A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। संघीय संसदको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदै। रसुवागढी नाकाबाट विद्युतीय गाडीको आयात बढ्यो। राप्रपा अध्यक्ष लिङ्देललाई कमल थापाको पत्र, पूर्व राजाको हस्तक्षेपबारे छानबिन गर्न माग। एमाले संसद अवरोध गर्नु कानुन सम्मत नभएको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। सातै प्रदेशमा तालिम केन्द्र विस्तार गरिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई। पाल्पा बुटवल सडक आजदेखि दैनिक 7 घण्टा बन्द। र अवैध नेटवर्किङ धन्दामा संलग्न 2 भारतीय सहित एकजना नेपाली पक्राउ। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा संघीय संसदको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदै सम्बन्धी प्रसङ्ग। संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु हुने भएको छ। आज दिउँसो 2 बजे दुवै सदनको अधिवेशन सुरु हुन लागेको हो। प्रमुख विपक्षी एमाले सभामुख अग्निप्रसाद सापकोटाको भूमिकामाथि प्रश्न उठाउँदै यसअघिको अधिवेशन अवधिभर अवरोध गरेको थियो। अधिवेशनमा 6वटा अध्यादेशलाई पहिलो बैठकमा पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। संघीय संसदको 10औं अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठकमा सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 सहित विभिन्न 5 अध्यादेश पेश गर्ने कार्यसूची रहेको छ। अब रसुवागढी नाकाबाट विद्युतीय गाडीको आयात बढेको सम्बन्धी प्रसङ्ग। चीनसँगको व्यापारिक नाका रसुवागढीबाट विद्युतीय गाडीको आयात बढेको छ। यातायातको पहुँचलाई सहज बनाउनका लागि नेपाली व्यापारी व्यवसायीले चिनिया विद्युतीय गाडीको आयात गरिरहेका छन्। 2075 चैत्रदेखि 2078 मंसिर 27 गतेसम्म 318वटा विद्युतीय गाडी आयात भएको रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत राम मैनालीले बताउनुभयो। आयात गरिएका गाडीमध्ये 54वटा डबल क्याबिन पिकअप र 264वटा कार रहेका छन्। आवाज र धुवाँ रहितका चिनिया कार नेपाल भित्रिएको हो। आवाज र धुवाँ रहित ती कारले सवारी प्रदूषणमा न्यूनीकरण गर्ने र यात्रामा सहज हुने कार्यालयले जनाएको छ। अब पूर्व राजाको हस्तक्षेपबारे छानबिन गर्न कमल थापाको माग सम्बन्धी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले अध्यक्ष राजेन्द्र लिङ्देललाई पत्र लेखेर पार्टीको महाधिवेशनमा पूर्व राजाको हस्तक्षेपबारे छानबिन गर्न माग गर्नुभएको छ। सोमबार लिङ्देललाई पत्र लेखेर थापाले भन्नुभएको छ, पार्टी नेतृत्वको निर्वाचनमा पूर्व राजा र निर्मल निवासको हस्तक्षेपबारे छानबिन गर्न निष्पक्ष छानबिन समिति बनाउनुहोस्। हस्तक्षेप पत्रको भर्त्सना गर्नुहोस्। भविष्यमा हस्तक्षेप नहुने सुनिश्चित गर्नुहोस्। राज संस्थाका बारेमा र पार्टीलाई रिमोट कन्ट्रोलबाट चलाउन चाहने निर्मल निवासको योजनाको बारेमा पार्टीभित्र बहस सुरु गर्नुहोस्। यस्तै थापाले अध्यक्ष निर्वाचित भएकोमा लिङ्देललाई बधाई पनि दिनुभएको छ। अब सभामुख अग्निप्रसाद सापकोटाको भनाई सम्बन्धी प्रसङ्ग। सभामुख अग्निप्रसाद सापकोटाले संसदको अघिल्लो अधिवेशनमा प्रमुख विपक्षी दल नेकपा एमाले गरेको संसद अवरोध कानुन र नियमसम्मत नरहेको बताउनु भएको छ। सभामुख सापकोटाले पत्रकारहरूको प्रश्नको जवाब दिँदै एमाले गरेको संसद अवरोध नियम र कानुन अनुसार नभएको बताउनु भएको हो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले माधव कुमार नेपाल सहितका सांसदलाई पार्टीबाट निष्कासनको कारवाही गरे पनि सभामुखले मान्यता दिनुभएको थिएन। त्यसैले अघिल्लो अधिवेशनमा एमाले सभामुखको भूमिका निष्पक्ष नभएको भन्दै संसद बैठक अवरुद्ध गरेको थियो। तर सभामुख सापकोटाले आफूले निष्पक्ष र तटस्थ भूमिका नै निर्वाह गरेको दावी गर्नुभएको थियो।
अब सातै प्रदेशमा तालिम केन्द्र विस्तार गरिने सम्बन्धी प्रसङ्ग। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले व्यावसायिक तथा सिप विकास तालिम केन्द्र सातवटै प्रदेशमा विस्तार गरिने बताउनु भएको छ। व्यावसायिक तथा सिप विकास तालिम केन्द्र भैँसीपाटी ललितपुरमा पुनर्निर्मित भवन उद्घाटन कार्यक्रममा मन्त्री श्रेष्ठले स्वदेशी तथा विदेशी श्रम बजारमा प्रतिस्पर्धा गर्न तथा नयाँ श्रम शक्तिको लागि पर्याप्त रोजगारी सिर्जना गर्न सिप तथा उद्यमशीलता अभिवृद्धिका लागि तालिम केन्द्रहरू देशभर विस्तार गर्न लागि बताउनुभयो। श्रेष्ठले उत्पादनशील रोजगारीका अवसरहरू अभिवृद्धि गरी नागरिकको जीवनस्तर सुधार, उच्च र दिगो आर्थिक विकासका लागि व्यावसायिक तथा सिप विकास तालिम केन्द्र तत्कालै प्रदेश स्तरमा लगिने र स्थानीय तहसम्म विस्तार गरिने बताउनु भएको हो। अब पाल्पा बुटोल सडक खण्ड आजदेखि दैनिक 7 घण्टा बन्द हुने सम्बन्धी प्रसङ्ग। पाल्पा बुटोल सडक खण्ड आजदेखि दैनिक 7 घण्टा बन्द हुने भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा बुटोल सडक खण्ड आउँदो पुस 13 गतेसम्म दैनिक 7 घण्टा बन्द हुने भएको हो। सडक डिभिजन कार्यालय पाल्पाले सूचना निकालेर आजदेखि पुस 13 गतेसम्म राति 9:30 बजेदेखि बिहान 4 बजेसम्म बाटो बन्द हुने जनाएको छ। चौडा बनाउन र पहाड कटानका लागि सडक बन्द गरिएको सडक डिभिजन कार्यालयको भनाइ छ। सिद्धबाबा झुम्सा पुल र कालीमाटी गौडे पुलसम्म काम भइरहेको छ। र खबरको अन्त्यमा अवैध नेटवर्किङ धन्दामा संलग्न भारतीय पक्राउ परेको सम्बन्धी प्रसङ्ग। चितवनमा अवैध नेटवर्किङ व्यवसाय सञ्चालन गर्ने भारतीयहरूको गिरोह सक्रिय भएको भेटिएको छ। उनीहरूले नागरिकलाई नेटवर्किङमा फसाएर ठग्ने गरेको पाइएको हो। जिल्ला प्रहरी कार्यालय चितवनले क्युनेट नामक नेटवर्किङ व्यवसायमा संलग्न 2 भारतीय तथा 1 नेपाली गरी 3 जनालाई पक्राउ गरी सोमबार सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख जिल्ला उपरीक्षक ओम प्रसाद अधिकारीले नेटवर्किङ व्यवसाय सञ्चालन गरिरहेका 3 जनालाई नियन्त्रणमा लिएको बताउनुभयो। 28 वर्षीय भारतीय नागरिक जितेश वर्मा, अर्का भारतीय नागरिक 34 वर्षीय अङ्कित शर्मा र भरतपुर 26 का 36 वर्षीय सरोज घिमिरेलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूलाई भरतपुरमा रहेको सिजी ल्यान्डमार्कको फर्न रेसिडेन्सी चितवन होटलबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। संघीय संसदको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदै। रसुवागढी नाकाबाट विद्युतीय गाडीको आयात बढ्यो। राप्रपा अध्यक्ष लिङ्देललाई कमल थापाको पत्र, पूर्व राजाको हस्तक्षेपबारे छानबिन गर्न माग। एमाले संसद अवरोध गर्नु कानुन सम्मत नभएको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। सातै प्रदेशमा तालिम केन्द्र विस्तार गरिने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई। पाल्पा बुटोल सडक आजदेखि दैनिक 7 घण्टा बन्द। र अवैध नेटवर्किङ धन्दामा संलग्न 2 भारतीय सहित 1 जना नेपाली पक्राउ। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।